नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि म कार्यक्रम प्रस्तुता दण्ड गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु। खास गरेर हामीले विभिन्न राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा कार्यक्रममा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ। आज हामीले खास गरेर एउटा नेपालको आर्थिक मेरुदण्डको रूपमा रहेको औद्योगिक क्षेत्र र उद्योग व्यवसायका विषयमा हामीले छलफल गर्नेछौँ। विशेष गरेर भूकम्पले तहस नहस पारेको उद्योग व्यवसाय अहिले फेरि पनि तङ्ग्रिन खोज्दैछ, तर धेरै उद्योगहरू, धेरै व्यवसायहरू विस्थापित समेत बन्न पुगेको छ र भूकम्पपछि विस्थापित भएका उद्योग व्यवसायलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता अर्थात् नेकपा एमालेको उद्योग तथा वाणिज्य विभागका सदस्य समेत रहनुभएका व्यवसायी पनि हुनुहुन्छ उहाँ, र उहाँ नेता पनि, र उहाँ हुनुहुन्छ रामबहादुर गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
हजुर। मैले अलिकति भूमिकामा भने खास गरेर भूकम्प गएको पनि एक वर्ष बित्यो। भूकम्पले धेरै उद्योग व्यवसायहरू साँच्चै तहस नहस पारेको छ। धेरै व्यवसायहरू अहिले पनि उठ्न सकेको छैन, साँच्चै नै विस्थापित जस्तै बन्न पुगेको छ। तपाईँ एउटा पार्टीको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, खास गरेर उद्योग तथा वाणिज्य विभागमा पनि तपाईँ बसेर काम गरिरहनु भएको छ। के देखिन्छ जस्तो यी सबै उद्योग व्यवसायहरूलाई फेरि पुनर्स्थापित गर्नका निम्ति अब के गरियो भने पुनर्स्थापित हुन सक्छ भन्ने तपाईँलाई लाग्छ?
अब यो सबैलाई थाहा भएको कुरो हो। 2072 साल वैशाख 12 र 29ले पूर्ण रूपमा तहस नहस मुलुकलाई बनायो। ठुलो क्षति राज्यले बेहोर्नु पर्यो। त्योबाट त्यो मध्ये व्यवसाय क्षेत्रभित्र ठुलो क्षति भयो। सरकारी आकलनमा 12 अर्बको कुरो गरिराख्नु भएको छ, तर 12 अर्ब होइन, 12 चौ 48 अर्बभन्दा बढी क्षति भएको छ। त्यो 48 अर्बभन्दा बढी क्षति भएको ठाउँमा पनि सरकारले आजसम्म उद्योग व्यवसायको नाममा एक पैसा पनि दिएको छैन। जस्तै घर छेद विच्छेद भएर 15,000 र न्यानो कपडा लागि भनेर 10,000 गरी 25,000 दिएछ भने व्यवसायको नाममा चाहिँ एक पैसा पनि दिएको छैन भने व्यवसायहरू कति दुखित होला, त्यो पनि राज्यले बुझ्ने र सर्वसाधारणले बुझ्ने कुरा हो। अब यसरी लघु घरेलु सानो उद्योग र सानो मझौला उद्योगहरू गरी धेरै उद्योगहरू छेद विच्छेद भएको छ। त्यसलाई पुनर्स्थापना गर्नलाई सरकारले धेरै ढिलो गरिरहेको छ। पुनर्निर्माण प्राधिकरण चाहिँ नि गठन गरिएको छ। त्यो विविध कार्य नीति नियमले गर्दाखेरि छिटो परिचालन हुन सकेन। अब हामीले आशा राखेका छौँ र छिटो परिचालन हुनेछ र परिचालन हुन सकेन भने हामी एउटा पार्टीको नाताले, म एउटा नेपाली नागरिकको नाताले अथवा व्यवसायको नाताले त्यो प्राधिकरणलाई चाहिँ पूर्ण रूपमा चाहिँ नि छिटो काम गर्नलाई घचघच्याउने छ र सहकार्य गर्नलाई पनि हामी त्यहाँ लाग्नेछौँ। र सरकारले अहिले 1 खरब रुपियाँ चाहिँ नि जुन बजेट छुट्याएको छ उद्योग व्यवसाय पुनर्निर्माण गर्न र सञ्चालनमा ल्याउन लागि भनेर, त्यसलाई छिटोभन्दा छिटो चाहिँ नि परिचालन गर्नुपर्छ। त्यसमा चाहिँ नि सरकारको ध्यान जाओस्, त्यो छुट्याएर मात्रै हुँदैन, त्यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड भन्छ, त्यो रिजल्ट आउनु पर्यो। त्यस कारण नेपालको हकमा हेर्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा उद्योग व्यवसायले योगदान पुर्याएको 6%, अहिले आएर त्यो जम्मा 2% सीमित रहेछ। 2% पनि सकिन्छ कि भन्ने डर छ र उद्योग नै पुरा जिरो हुन्छ कि भन्ने कारण।
भनेपछि यसले हेर्दाखेरि के देखियो भन्दाखेरि सामान्यतः परनिर्भर हुनुपर्ने परिस्थिति होइन, आफ्नो मुलुकको जुन मौलिक जुन खालको उद्योग व्यवसाय छ त्यो दिनदिनै चाहिँ धराशायी हुँदै जाने, ध्वस्तै हुँदै जाने। अझ भूकम्पले विस्थापित भएका उद्योग व्यवसायहरूलाई साँच्चै सरकारले अलिकता मलजल नगर्ने हो भने झनै त्यो जुन रेसियो छ नि 2%को रेसियो झरेर 0.0 समथिङ पर्सेन्टमा आउनु बेर नहुने भयो है।
त्यस कारणले म एउटा व्यवसायिक कर्मी पनि हो र राजनीतिक कर्मी पनि भएको कारणले र मैले 25-30 वर्ष व्यवसाय पनि गरेको हिसाबले मैले आफ्नो पाएको ज्ञान र सिपको आधारमा अब के गर्नुपर्छ भनेदेखि यो घर टहरो चाहिँ भूकम्प पीडितहरूलाई बनाएर उद्योग र तथा भूकम्प पीडितहरूलाई चाहिँ घर टहरो मात्रै बनाएर चाहिँ त्यसको जीविका चल्दैन, घर टहरोले खाना दिँदैन। त्यस कारण देशले स्वरोजगारको सिपमूलक तालिम कार्यक्रमहरू तुरुन्तै लागू गर्नुपर्छ।
त्यसको लागि मैले पनि सरकारसँग र पार्टीसँग पनि एउटा योजना बनाएर यसलाई अगाडि बढ्ने चाहिँ मैले चाहिँ प्रतिबद्ध गरेको छु।
त्यसको अर्थ के तपाईँले भन्नुभयो खोज्नु भएको अब घर टहरा मात्रै बनाएर होइन, त्यो त्यो ठाउँहरूमा उद्योग व्यवसायहरू पनि सुरुवात गर्नुपर्छ होइन भन्नुभयो, त्यो कसरी सम्भव छ भन्नुहोस् त?
सञ्चालन गर्नुपर्छ। अब त्यो उद्योग व्यवसाय सञ्चालन गर्नलाई कुन ठाउँमा कुन उत्पादन गर्न सक्छ, त्यो क्षेत्रमा कस्तो भूगोलको आधारमा सबै कस्तो किसिमको उत्पादन गर्छ, कृषिमा हो कि उत्पादन चाहिँ विभिन्न किसिममा ह्यान्डिक्राफ्टको सामान बनाउने हो कि, त्यो उत्पादन क्षेत्रलाई चाहिँ बजार व्यवस्थापन कसरी गर्ने त भन्ने कुरो महत्त्वपूर्ण कुरा आयो। फेरि त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सरकार र निजी क्षेत्रले व्यापार प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्छ र यो सरकारको चाहिँ पहिलो दायित्व हुनुपर्छ, दायित्व हो। त्यस कारणले सरकारलाई पनि यो कुरा म घचघच्याउने छु, निरन्तर रोजगारको अवसर चाहिँ प्रदान गर्नु पर्यो। विदेशी मुलुकमा गएर नेपालीहरू दिनको 15-20 1500-1600 गइरहेको छ, त्यसलाई पनि रोक्नुपर्छ। जबसम्म युवा शक्ति रोक्न सक्दैन तबसम्म त्यो देशको विकास हुन सक्दैन। त्यस कारणले अनि जबसम्म उद्योग धन्दा फस्टाउन सक्दैन तबसम्म त्यो मुलुकको समृद्धि पनि हुँदैन। त्यस कारणले
भनेपछि यो सुरुवात गर्ने एउटा गोल्डेन चान्स छ क्या, गोल्डेन अहिले मौका छ क्या। तपाईँकै पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तपाईँले जुन खालको भिजन भन्दै हुनुहुन्छ नि, जस्तो कहाँ के सम्भावना छ त्यो गर्न सकिन्छ, त्यो गर्न सुरुवात गर्ने भनेको त अब सुरुवात गर्ने कुरामा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? तपाईँ पार्टीको उद्योग तथा वाणिज्य विभागमा पनि हुनुहुन्छ भनेपछि त्यो राम्रो कामको सुरुवात गर्न ढिलाइ किन गर्ने? तपाईँहरूबाट अब सुरुवात गर्न सकिन्न र के छ?
यो हजुरले एकदम राम्रो कुरा राख्नुभयो। तर के छ भने अहिले 2070 मा जुन संविधान सभामा एमाले बहुमतको सरकार दिएको भए आज यो दुर्दशा देशमा हुने थिएन। किन भन्दाखेरि पार्टी एउटा मिलेजुली सरकार छ। जसरी कुनै पार्टीले खसीको मासु खाने भन्छ, एउटाले कुखुरा खाने भन्छ, कसैले चाहिँ नि च्याउ खाने भने जस्तै सरकारलाई जस्तै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशलाई परिवर्तन गर्ने चाहिँ नि असाध्यै तीव्र इच्छा भएको, छिटो गर्ने भन्ने उहाँको चाहना छ। तर त्यस मिलेजुली सरकारको कारणले आफ्नै किसिमको ठोस निर्णय गर्न नपाउने कारणले आज चाहिँ सम्पूर्ण नेपालीले चाहिँ त्यसको दुर्भाग्य चाहिँ नेपाली जनताले पनि बेहोर्नुपर्छ, हाम्रो पार्टी स्वयंको पार्टीको अध्यक्षले पनि बेहोर्नुपर्छ। सबैको कुरा सुन्नै पर्यो, आफ्नो बोल्ड निर्णय गर्न नपाउने सरकार चलाउनलाई धेरै गाह्रो छ। र नेपाली काङ्ग्रेसले यो देशमा चाहिँ ठुलो धोका दिएको छ नेपाली जनतालाई। ऊ बहुमत नभए पनि ठुलो दलको हैसियतले एउटा समेटेर लान नसक्नु उसको दुर्भाग्य हो। त्यस कारणले यो मुलुकको दुर्भाग्य भनेको नेपाली काङ्ग्रेसलाई ठुलो दल बनाउनु नै दुर्भाग्य हो। त्यस कारणले अब आउने दिनमा नेपाली जनताले के भने एउटा पार्टीलाई बहुमतको सरकार बनाउनलाई एकदम लाग्नुपर्छ। एमाले होस् या काङ्ग्रेसले होस् या माओवादीले होस्, त्यो निर्णय चाहिँ जनताले गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले चाँडै चुनाव भयो भने र एमाले आफ्नो निर्णय चाहिँ र आफ्नो नीति कार्यक्रम लागू गर्नु पाउँछ। त्यसपछि यो मुलुकले 5 वर्षपछि समृद्धिको चाहिँ अनुहार चाहिँ हेर्न पाउँछ, देख्न पाउँछ।
भनेपछि तपाईँलाई अहिले बहुमतको सरकार अर्थात् बहुमत नभएको कारणले गर्दा तपाईँले जुन खालको सपना बुन्नु भएको छ नि, जस्तो जहाँ जहाँ जे जे सम्भावना छ, जे उद्योगको सम्भावनाहरू छन्, त्यो पुरा गर्न नसकेला जस्तो लाग्यो।
त्यो त हामीले सरकारसँग र हाम्रो व्यवसाय निजी क्षेत्रको संयुक्त रूपमा यो त प्रयास, जुनसुकै सरकार आए पनि हाम्रो कदम चाहिँ नि पछाडि हट्ने छैन, हाम्रो कदम चाहिँ नि अगाडि नै बढ्नेछ। र जुनसुकै सरकार आए पनि देशलाई आवश्यकता त रोजगार हो र उद्योग हो। र त्यस कारणले जसरी उज्यालो हुनलाई सूर्य उदाउनुपर्छ भने देश मुलुक समृद्धि हुनलाई उद्योग खोल्नुपर्छ। उद्योग समृद्धि भएपछि मुलुक समृद्धि हुन्छ। त्यसले त्यो छाया त्यो उद्योग क्षेत्रभित्र रहेपछि मुलुकको राजनीति गरोस् र कर्मचारी जुनै क्षेत्रलाई पनि त्यसले संरक्षण गरेको हुन्छ उद्योगले, त्यसले नै पालेको हुन्छ भन्ने मैले त्यो कुरा ठानेको छु। त्यस कारणले चाहिँ नि राजनीति एउटा पाटो हो, नीति नियमहरू बनाउनेमा अप्ठ्यारो बनाउने, त्यो कारणले चाहिँ नि मैले चाहिँ त्यो कुरा भनेको।
जस्तो अब तपाईँले यो भनिरहँदाखेरि नि, अब हुन त राजनीति गर्ने नै एउटा शक्तिमा पुग्नु, एउटा पावरमा पुग्न होइन, एउटा जनता भन्न चाहिँ फेरि सबैले जनताको सेवा गर्न भन्छन् होइन। तर अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो खास गरेर एउटा ठुलो दल नबनाइदिएको कारणले हामीले गर्न सकेनौँ। अब हुन त सबैले तिनटै दलले त्यही भनिरहेका होलान्, अब पाँचौँ वरीयतामा रहेका राप्रपा नेपालले नै त्यही भनिरहेका होलान् होइन। त्यस्तो आधार के हुनसक्छ? जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, एमालेको धेरै सिट आयो भने सबभन्दा ठुलो बहुमतको होइन एउटा मत दियो भने मुलुकलाई कायापलट गरिदिन्छु, 5 वर्षमा चाहिँ वास्तवमा समृद्ध मुलुक बन्छ भनेको चाहिँ केपी शर्मा ओलीले ग्यासको पाइप चुला चुलामा जोड्छु भने जस्तै हो कि क्या हो भने क्या?
होइन, त्यो होइन। केपी शर्माले जुन कुरा राख्नुभयो नि असाध्यै राम्रो कुरा।
तपाईँलाई त राम्रो लाग्ने नै भयो नि फेरि।
तपाईँले त किन भन्दाखेरि +2 पास गर्नलाई, ब्याचलर पास गर्नलाई 5 वर्ष लाग्छ नि सर्टिफिकेट लिनलाई। एसएलसी पास गरेपछि +2, त्यसपछि ब्याचलर पद पास गर्नलाई 5 वर्ष लाग्छ त्यो सर्टिफिकेट लिनलाई। त्यस कारणले त्यो ग्यासको चुलो यसरी घर घरमा भन्ने यो नभएको नौलो कुरो होइन। विकसित मुलुकमा त भइसक्यो नि। हामी विकसित मुलुकको चाहिँ दाँजोमा जाने कि नजाने, अब 21औँ शताब्दीको चाहिँ नि प्रविधिसँग हामी जुझ्ने कि नजुझ्ने, हामी मोबाइलै नलिने त अब त्यसो भने यो बिजुली चाहिँ नि यो हामी टुकी बत्ती नै बाल्ने त भन्ने जस्तो कुरा जनताले चाहिँ नि केपी शर्मा ओलीको चाहिँ नि उल्टो ब्याटिङ गरिरहेछ। त्यो जुन जसले भनिरहेछ ब्याटिङ गरिरहेछ त्यो आफैमा गलत हो। त्यो आफैले सम्झिनु पर्ने। गर्छु, यस्तो योजना बनाउँछु, एउटा सपना देख्छु, यसो गर्छु भन्दाखेरि त्यो बेठिक हो भन्नु गलत हो। त्यस कारणले केपी शर्मा ओलीले नेपालको समृद्धिको लागि आफ्नो दिलो ज्यान दिएर लागेको छ। सबै नेपालीले सहयोग गर्नुपर्छ। नेपालीले सहयोग पनि गरेको छ। र नाकाबन्दीको समयमा मान्छेले 500 रुपियाँ तिर्नु परेको त्यो डिजल पेट्रोल तिरेछ नि, त्यो किन तिर्यो भन्दाखेरि एउटा स्वाभिमानी नेपालीको चाहिँ नि हैसियत देखायो नि। त्यो कारणले केपी शर्मा ओलीको चाहिँ नि केही कुराहरू कमी हुनसक्छ भन्ने बेला नपुग्ला, त्यो आफ्नै ठाउँमा छ। तर उसको योजना चाहिँ कार्ययोजनामा हामीले सहयोग गर्न, हामी सबैले घर घरै चाहिँ नि ग्यासको पाइप राख्दाखेरि राम्रो होइन र, त्यो गर्दा राम्रो होइन र, किन नचाहेको त? त्यसो भने यो मोबाइल पनि चाहिँ बिजुली सबै अफ गरेर किन हाइड्रो पावरको कुरा गरिरहने, अँध्यारोमै जङ्गलमा बसे भइहाल्यो नि भनेदेखि। त्यस कारणले विकास निर्माणमा लाग्दाखेरि विपक्षले भन्ने कुरो उसको चाहिँ नि स्वाभाविकै हो, किनभने त्यो संसारमै यो नेचुरल कुरा हो।
त्यो सन्दर्भ यस्तो पनि थियो होला, तपाईँले हामीले ठ्याक्कै सम्झिने हो भने चाहिँ खास गरेर ग्यास नपाएर हाहाकार भइरहेको मान्छेलाई सपनाले त हुँदैन थियो, त्यस कारणले गर्दा पनि मान्छेले धेरैले त्यसको विरुद्धमा आवाज उठायो भनेर नि हामीले बुझ्न सक्छौँ होला होइन। त्यो पाटो खैर यो एकातिर भए, तर अब हामी सामान्यत अहिले हामी धेरैभन्दा धेरै परनिर्भर भइरहेका छौँ। हामी सानो सानो कुराहरू अहिले हाम्रो बजारमा चिनबाट पानी आएर बिक्री हुन्छ होइन। हामी ग्यास, पेट्रोल यी सबै कुराहरू त हामी धेरै निर्भर इन्डियामा छौँ। धेरै कुराहरू अहिले पनि हामी चाइनासँग निर्भर हुन सके भइरहेका छौँ। अब भविष्यमा पनि त्यो झन् नहुने सम्भावना देख्दैन। तपाईँले भनिराख्नु भएको जस्तो हिजोबाट आज उद्योग व्यवसायहरू धराशायी हुँदैछ, उद्योग व्यवसायहरू चल्न सक्ने अवस्था छैन। नेपालमा तपाईँले यति लामो समय भन्नुभयो होइन, 20-30 वर्षदेखि यो पेसा व्यवसाय गरिराख्नु भएको छ, उद्योगहरू चलाइराख्नु भएको छ। नेपालमा के रहेछ त्यस्तो जुन कारणले गर्दाखेरि साँच्चै स्मुथली आफ्नो पेसा व्यवसाय गर्न नसक्ने कारणहरू के रहेछ? हुन त तपाईँ अहिलेसम्म नि गरि नै राख्नु भएको छ होइन। यद्यपि तपाईँ भूकम्पले तपाईँको उद्योग व्यवसाय ध्वस्त भयो होइन, पुरै जिरो, ग्राउन्ड जिरो भयो, तर तपाईँले पुनर्स्थापित गरेर फेरि काम सुरुवात गर्नुभएको छ। के रहेछ भन्नुहोस् त? अब अरू कारणहरू जस्तै भूकम्प एउटा दैवी यो विपत्ति भयो होइन, प्राकृतिक विपत्ति भयो, अरू कारणहरू चाहिँ के रहेछ?
नेपाल चाहिँ नि एउटा दुई ठुला ठुला देशको विकसित देशको बिचमा छ। त्यो दुई देशको बिचमा पनि हाम्रो राजतन्त्रको चाहिँ नि लामो समय राजतन्त्रको अन्त्य ढिलो भयो। आजभन्दा 50 वर्ष अगाडि राजतन्त्रको अन्त्य हुनुपर्थ्यो, त्यो हामीमा धेरै पछाडि पऱ्यो। एउटा चिज त्यो फेर्न सक्नु पऱ्यो नि त, टाइम बिनली चेन्ज गर्नुपर्छ भने त्यो कारणले एउटा राजतन्त्रको अन्त्य ढिलो भयो। र नेपाली जनताले सही किसिमको चाहिँ नेता पाउन सकेन, भिजन भएको नेता हुन सकेन।
होइन, राजतन्त्रले चाहिँ उद्योग व्यवसाय कल कारखाना चाहिँ नचलाऊ, यो त यस्तो चलाउनु हुन्न, यो देशलाई घाटा हुन्छ त भनेको थिएन नि त होइन।
र होइन, नीति र नियम हुन्छ, कुनै चिजको पनि विकास हुनलाई विधि हुन्छ, त्यो सिर्जना गर्ने एउटा तरिका हुन्छ नि त, जुन चिजको पनि फर्मुला हुन्छ नि त। तपाईँ त्यो फर्मुला युज गर्नु, चाइना आज विकास भयो, नेपालमा किन भएन? तपाईँले यो कुरा त राख्नुहुन्छ नि। अमेरिकामा पनि ढुङ्गा माटो छ, त्यहाँ आगो पानी अक्सिजन त्यहाँ पनि छ, तर त्यहाँ किन विकास भयो त? नेपालमा पनि त छ नि।
होइन होइन, त्यो हिसाबले हेर्ने हो भने त बेलायतमा अहिले पनि राजतन्त्रै छ नि होइन।
तपाईँ
होइन, बेलायतमा राजतन्त्रै छ अहिले।
अब त्यसको
बेलायत जतिको समृद्ध मुलुक कुन छ होइन भन्ने नि विश्लेषण गर्न सकिएला।
त्यो अब मान्छेमा के हुन्छ भने संस्था एउटा नाम हो र के अरे मान्छेमा चाहिँ नि ऊ चाहियो नि, के अरे भिजन चाहियो नि।
भिजन चाहियो
बेलायतको राजतन्त्रको भिजन भयो, नेपालको राजतन्त्रको भिजन भएन। नेपालको राजतन्त्र स्थापना भएको त होइन नि त, भएकै हो नि त। राजतन्त्रले नेपाली चाहिँ समृद्धिमा चाहिँ एउटा कुनै विश्वको चाहिँ आज दोस्रो मुलुक गरिब भनेर नाम अङ्कित नभइकन पहिलो मुलुकमा समृद्धि भनेर आयो भने राजतन्त्र जानिने थिएन। त्यस कारणले तपाईँले एउटा सरकारको कुरा गर्नुभयो, सरकारले चाहिँ किन परिवर्तन गर्छ भने नेपालमा चाहिँ नि अहिलेसम्म 2046 साल पछाडि कमसेकम 50-60 वटा सरकार परिवर्तन भयो र निरङ्कुश चाहिँ नि अझै पनि यो कर्मचारीहरू छ ब्युरोक्रेट्सको। त्यस कारणले मन्त्री भयो त्यो सचिवले त्यहाँ घुमाउँछ, त्यो भएपछि देशको विकासमा चाहिँ एकदम अवरोध आइरहेछ।
हो
त्यस कारणले त्यसमा पनि कर्मचारीमा पनि एउटा राम्रो किसिमको चाहिँ ऊ गर्नु पर्यो।
हजुर हजुर
त्यस कारणले अब सरकार चाहिँ के छ भने राजनीति गर्ने नेताहरू 3-4 महिना गर्ने, धेरै सरकार चलाउने भनेको जम्मा 2 वर्ष। माधव नेपालले 22 महिना चलायो, नेपाली काङ्ग्रेसले चाहिँ बहुमतको सरकार आफैले फालेर चाहिँ उनकै लडाइँले गर्दाखेरि कुकुर चाहिँ हड्डी भेटी लड्छ भनेर जस्तै बहुमतले अनि लडेर उसले चाहिँ नि ऊ गरायो। त्यस कारणले नेपाली जनता चाहिँ नि ले के खोजिरहेको छ भने एकदम भिजन भएको नेता खोजेको छ। र आजको चाहिँ नि 200 वर्ष पछाडिको चाहिँ नि इतिहासमा आज केपी शर्माले गर्छ भन्ने कुरो सबै जनमानसमा छ र उसलाई चाहिँ नि सबैले सहयोग गरौँ, 2 वर्ष हेरौँ।
तपाईँले होइन, तपाईँले भनिराख्नु भएको छ नि खास गरेर भिजन भएको नेता होइन त, जस्तो यहाँनिर नेपालमा उद्योग व्यवसाय कल कारखाना यी सबै कुराहरू नहुनुको पछाडि पनि भिजन भएको नेतै नभएर हो कि अरू कारण पनि हो?
यो भिजन नभएको नेता हो। किन भन्दाखेरि आज चाइना र इन्डियाले एक्सपोर्ट गरेको बापत उसले 10% 15% इन्सेन्टिभ बोनस दिन्छ, नेपालले उल्टो चाहिँ ट्याक्स लगाउँछ। त्यस कारणले नेपालले चाहिँ नि एउटा ट्याक्स होलिडे भनेर 10 वर्ष चाहिँ एक्सपोर्ट गर्ने आइटमलाई ट्याक्स फ्री गर्नुपर्छ र सरकारले त्यो क्यास इन्सेन्टिभ 10% दिनुपर्छ, त्यसपछि सफ्ट लोन दिनुपर्छ। त्यही उद्योग धन्दा जस्तै अहिले भूकम्पबाट पीडित भएका जुन व्यवसायहरू छन् तिनलाई चाहिँ 10 वर्षसम्म ट्याक्स फ्री गर्ने, त्यसपछि 3 लाख रुपियाँ चाहिँ नि जसरी 1 लाख 2 लाख रुपियाँ अहिले घर बनाउनलाई भनेर दिएछ भने त्यत्रो दसौँ हजार चाहिँ नि मजदुर पालेर रोजगार दिने व्यवसायको लागि आज केही पनि छैन, एक पैसा पनि दिएको छैन।
भूकम्पपछि तपाईँलाई 2-3 महिनाको ब्याङ्कहरूले चाहिँ त्यो लोनको केसमा चाहिँ तपाईँहरूलाई फेसिलिटी थियो क्यारे होइन?
फेसिलिटी भनेर 3 महिना दिने ठाउँमा 6 महिनामा दिनु भन्ने मात्रै हो, त्यसमा कुनै चाहिँ नि घटाएर ब्याज मिना अथवा यो भन्ने कुरो केही छैन। त्यो सरकारले कमसेकम त्यसको उद्योगको क्षतिको आधारमा कमसेकम 5-10 लाख रुपियाँ चाहिँ राहत चाहिँ दिनुपर्ने हो। तर सरकारले यसमा चाहिँ ध्यान गएको छैन, सरकारको ध्यान जाओस्। र मैले एमालेको चाहिँ नि उद्योग तथा वाणिज्य विभाग भएकाले मैले चाहिँ एउटा अब भर्खरै म त्यसमा नियुक्ति भएको कारणले मैले अब यसलाई चाहिँ एउटा हाम्रो टिम, हाम्रो पार्टीको सबै टिम मिलेर एउटा चाहिँ सरकारलाई घचघच्याउने हाम्रो कार्यनीति यो हो, यसरी जानुपर्छ भन्ने छु। र अरू पार्टीको साथीहरूले पनि गर्ला र बुद्धिजीवी र उद्योग व्यवसायहरूसँग सबैसँग छलफल गरेर अब यसलाई छिटोभन्दा छिटो चाहिँ पुनर्निर्माण गरेर एकदम द्रुत गतिमा चाहिँ जानलाई गएर चाहिँ 5 वर्षमा चाहिँ समृद्धि बनाउनलाई एकदम छिटो जानुपर्छ, छिटो काम गर्नुपर्छ भन्ने कुरा मैले राख्छु।
भनेपछि यो जस्तो हरेक कुराहरू जोडिएर आउने चाहिँ समृद्धि के होइन, कति मिठो शब्द छ तर गर्न गाह्रो छ होइन। तपाईँहरू उद्योग व्यवसाय चलाउनुहुन्छ, तपाईँहरू राजनीति नै गर्नुहुन्छ, यो कता कता होइन यो सोच्दा व्यवहारमा हेर्दाखेरि अप्ठ्यारो लाग्ने, तपाईँहरू राजनीतिको पावरले व्यापार व्यवसाय गर्नुहुन्छ र पैसा कमाउनुहुन्छ भनेर भन्दाखेरि यसलाई अन्यथा हुन्न होला कि के हो? अन्यथा हुन्छ भने
त्यो त गलत हो। त्यो किनभने व्यवसाय भन्ने छुट्टै पाटो हो अनि राजनीति भन्ने छुट्टै पाटो। राजनीति भनेको स्वच्छ चाहिँ नि मुलुकको परिवर्तन गर्ने, विकास गराउने। व्यवसाय भने निजी आफ्नो आर्थिक उन्नति र आफूले सकेको चाहिँ नि रोजगार दिने, मैले यति रोजगार दियो भन्ने कुरो र राज्यलाई ट्याक्स तिर्ने उसले, एउटा त्यो पाटो। र राजनीति भनेको मुलुकको चाहिँ नि नीति नियमहरू, देशलाई अप्ठ्यारो परेको कुराहरूलाई तुरुन्तै त्यसलाई चाहिँ नि फेसिलिटेट गराउने र देशलाई चाहिँ नि त्यसरी गर्ने हो। त्यस कारणले राजनीति गर्दाखेरि र व्यापार गर्दाखेरि धेरै फरक छ।
तर फाइदा पनि रहेछ, फाइदा पनि छ अरे होइन। मैले केही जस्तो उद्योगिक व्यवसायहरू जो राजनीति पनि गर्नुहुन्छ उहाँहरूसँग मैले सोध्थेँ, खास गरेर अहिले नेपालमा साँच्चै भन्यो भने धेरै भ्रष्टाचार मौलायो, धेरै भ्रष्टाचार भयो, किन होला भनेर सोद्धाखेरि वास्तवमा नेताहरू कसले चाहिँ उद्योग व्यवसाय गर्छन्, कसले चाहिँ व्यापार गर्छन् र भ्रष्टाचार नगर्ने, भ्रष्टाचार नगरिकन कसरी आफ्नो कार्यकर्ता पाल्न सक्छ होइन, कमाउने ठाउँ त एउटा ठाउँ हुनु पऱ्यो नि भन्थे क्या। त्यसो हुँदाखेरि तपाईँहरू जस्तो उद्योग व्यवसायहरू राजनीतिमा आउँदाखेरि एउटा हिसाबले भ्रष्टाचार न्यूनीकरणको लागि पनि केही त मद्दत त पुग्छ होला होइन, त्यो पाटो चाहिँ के हुन्छ भन्नुहोस् त?
त्यो उद्योग व्यवसायबाट स्वच्छ किसिमले आम्दानीबाट भएर एउटा राजनीति गर्नेलाई सहयोग गर्नु राम्रै हो, तर त्यो भ्रष्टाचार गरेर अनियमित गरेर गर्ने काम चाहिँ नि त्यो राजनीति गर्नेले पनि त्यो गर्ने अधिकार छैन, व्यवसाय गर्नेलाई पनि त्यो अधिकार छैन। त्यो कारणले जस्तै तपाईँले राख्नुभयो कि व्यवसाय पनि गर्नुहुन्छ, राजनीति पनि गर्नुहुन्छ, यो किन यस्तो, किन यस कारण के भन्दाखेरि एउटा इन्जिनियर के अरे डिग्री चाहिँ एउटा कमर्समा गर्छ, एउटा के अरे एग्रिकल्चरमा गर्छ, तिन चारवटा डिग्री त गर्न पाउँछ नि मान्छेले, क्षमता छ भने। कसैले एउटा डिग्री पनि गर्दैन, कसैले पाँचवटा डिग्री गर्छ भने व्यवसाय गरेर राजनीति पनि गर्दाखेरि त्यो अपराध चाहिँ होइन। उसले क्षमताले उसले अब यो देशमा मुलुकमा रहँदाखेरि यो देशप्रति चाहिँ नि राम्रो काम गर्छ भने तिनवटा दुईवटा के चारवटै गरे पनि हुन्छ, तर उसको क्षमता चाहिँ हुनु पर्यो।
भनेपछि तपाईँमा आफ्नो क्षमता भएर नि त्यो गर्दै हुनुहुन्छ। त्यसमा मैले अन्यथा जोड्न खोजिनँ, मैले अझ प्लस पोइन्ट के जोडेँ भन्दाखेरि तपाईँले जुन ढङ्गको एउटा व्यवसाय गरेर राजनीति गर्दाखेरि झन् भ्रष्टाचार न्यूनीकरणको लागि मद्दत पुग्ला भनेर नि मैले जोडेँ। अब हामी कार्यक्रम करिब करिब अन्तिममा छौँ। खास गरेर तपाईँ होइन चुनाव पनि लडिसकेको मान्छे, एउटा हिसाबले आफूले एउटा जनताका बिचमा म के हुँ भनेर एउटा परीक्षा पनि तपाईँले एउटा फेस गरिसकेको व्यक्ति हुनुहुन्छ होइन। जस्तो धेरै मान्छेहरूको के छ भन्दाखेरि चुनावमा जाने तर फर्केर आएपछि गाउँ नहेर्ने, तपाईँ पनि काठमाडौँ नै बढी बस्नुहुन्छ, तपाईँको पनि त्यही हो कि?
होइन, मेरो स्पेसल रुटिन छ, मैले रोजगार पनि दिनुपर्ने, त्यहाँको जनतालाई चाहिँ नि परेको समस्या पनि समाधान गर्नुपर्ने। अब मैले महिनामा केही नभए पनि म चाहिँ नि 3-4 पटक प्रोग्राम अनुसार सेटल गरेर गएको छु। म नेपालमा अरूलाई मलाई थाहा छैन, नेकपा एमालेको तर्फबाट मलाई एउटा उद्योग व्यवसायलाई सम्मान गर्यो भनौँ कि अब म पार्टीमै लागेको कारणले मलाई टिकट दियो, मैले चुनावको फेस पनि गरेँ। तर चुनाव पछाडि 2070 को मङ्सिर 4 गतेबाट मैले 87 पटक चाहिँ नि म तनहुँमा चाहिँ नि मुगलिनबाट छिरेको छु र म त्यतिकै गएको त छैन होला, त्यो डिटेल चाहिँ मैले तपाईँलाई भन्न सक्दिनँ। र विभिन्न पार्टीको कार्यक्रममा र सामाजिक कार्यमा म गएको छु र त्यसमा म गएर पैसा कमाउनलाई चाहिँ गएको होइन। त्यो ठाउँको चाहिँ नि गरिबलाई कसरी आर्थिक समृद्धि कसरी गराउने, मान्छेलाई कसरी सङ्गठित गराउने, सङ्गठनै बल हो भन्छ। त्यस कारणले मान्छेलाई सबभन्दा मैले मान्छेलाई एकताबद्ध भएर हिँड्न र बोल्न सिक्न चाहिँ मैले चाहिँ प्रेरित गराएको छु र त्यसपछि बल्ल विकास हुन्छ भनेर मैले त्यो क्षेत्रको विकास कसरी गर्ने भनेर मलाई असाध्यै चिन्ता लागेको छ। त्यसपछि मेरो तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मात्रै नभइकन मुलुकै चाहिँ नि विकास गर्नु पऱ्यो नि त भन्ने कुरा फेरि मैले एक बाटो सम्झिरहेको छु। अब आउने स्टेपमा यो मुलुकको विकासमा तनहुँ 1 नम्बरलाई गरेर त्यो सँगसँगै अरू यो देशैभरिको विकास हुनुपर्छ भन्ने कुरा चाहिँ मैले गर्ने।
सुरुवात चाहिँ तनहुँ 1बाट गर्ने तपाईँको योजना भयो।
त्यसबाट आफू सक्षम भयो भने मात्रै अरूलाई चाहिँ निर्देशित गर्न सक्छ नि त। आफू ज्ञान छैन, सिप छैन, अरूलाई के सिकाउने? त्यस कारणले पहिला ज्ञान र सिप त आफूमै हुनु पर्यो, त्यसपछि अरूलाई सिकाउने। त्यस कारणले मैले अहिलेसम्म पाएको ज्ञान अनुभव त्यहाँ चाहिँ नि सिकाउन पाए हुन्थ्यो भनेर म लागेको छु,
भनेपछि गाउँठाउँ गइरहनु भएको छ।
गएर छु।
हुन्छ, यहाँले समय दिनुभयो होइन। हामी अन्तरकुन्तरका धेरै विषयवस्तुमा हामी छलफल गऱ्यौँ। अन्तमा भन्न मन लागेकै तर मैले सोध्न बिर्सेको त्यस्तो कुरा केही छ भने भन्न भए हुन्छ।
अब मलाई के लाग्यो भने यस टेलिभिजनले चाहिँ नि मलाई चाहिँ नि एउटा यहाँ आएर चाहिँ नि मेरो आफ्नो दुःख सुख कुरा राख्न पायो, यहाँलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने 2072 सालको चाहिँ 29 र के अरे 12 र 29को भुइँचालोले सबै नेपालीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूकम्पबाट पीडित भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पीडित भएको छ। त्यसलाई चाहिँ एउटा पीडा र यो दुःखलाई शक्तिमा परिवर्तन गर्नलाई सबैलाई म चाहिँ नि अनुरोध गर्छु।
र अब हामी विचलित नभइकन यो मुलुकको विकास, यो देश र यो देश र यो देशको नागरिकलाई चाहिँ समृद्धि बनाउन हामी सबै नेपालीको कर्तव्य हो। र यो आफ्नो कर्तव्य विचलन नहुनलाई म सबैलाई मेरो अनुरोध छ। र यो मैले 5 वर्षको समृद्धि कुरा गरेँ, तर 5 वर्ष होइन, हाम्रो 10 वर्षभित्र हाम्रो देश चाहिँ पुरा रूपमा चाहिँ समृद्धि, कुनै पनि क्षेत्रमा चाहिँ कमी नहोस्। अब आउने दिनमा चाहिँ नेपालबाट एक्सपोर्ट बढी होस् र अहिले हाम्रो नेपालबाट एक्सपोर्ट चाहिँ नि हामीले 9% छ भने 91% चाहिँ नि हामीले इम्पोर्ट गर्छौँ। त्यस कारणले हामीले अब एक्सपोर्ट चाहिँ नि 91-90% गरौँ र 5-10% चाहिँ आवश्यकता नभई नहुने चिज मात्रै इम्पोर्ट गर्नलाई राज्य पनि लागोस् र निजी क्षेत्र पनि लागोस् र नेपाली जनता सबै चाहिँ बुद्धिजीवी र सबै वर्ग लाग्नुपर्छ भन्ने कुरो म यो मान्यता राख्दै सबैसँग बिदा हुन चाहन्छु।
धन्यवाद। धन्यवाद। आजको हामीले अतिथिसँग खास गरेर रामबहादुर गुरुङ जो नेकपा एमालेका नेता हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उद्योग व्यवसायलाई कसरी फस्टाउन सकिन्छ, साँच्चै नै नेपाललाई समृद्धि कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले आजको कार्यक्रममा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।